Hey, hi everyone, welcome back once again to Easy My Learning. So Kathmandu Metro scholarship को रिजल्ट आएदेखि हामीले फिफ्थ भिडियोसम्म कभर धेरै कुराहरू गरिसकेका छौँ। सो तपाईँहरू रिलेटेड टपिक इनकेस यो एकदेखि लिएर फिफ्थसम्म केही छ भने तपाईँ गएर चेक गर्नु होला, ठिक छ। अब आजको भिडियोमा हामीहरू सिक्स्थ भिडियो रहेको छ तपाईँको रिजल्ट रिलेटेड, जसमा चाहिँ हामीले नोमिनेसन लेटर आइसकेपछि कति दिनमा हामीले भर्ना गराइसक्नुपर्ने हुन्छ, एडमिसन गराइसक्नुपर्ने हुन्छ है। नोमिनेसन आएको कति दिनभित्रमा हामीले गराउनुपर्छ त्यो कुरा हेर्छौँ। त्यस पछाडि धेरै स्टुडेन्टहरूको डाउट होला, मैले साइन्समा अप्लाई गरेको थिएँ तर अब साइन्समा बायोलोजी लिने कि कम्प्युटर लिने, अब मलाई बायोलोजी लिन मन छ, अब त्यहाँ कम्प्युटरको सिट मात्र खाली छ कि के, त्यो सबै कुराहरू हुनसक्छ। कलेजले दिन्छ कि दिँदैन बायोलोजी, कम्प्युटर दिन्छ कि दिँदैन, त्यो कुराहरू डिस्कस गर्ने। त्यस पछाडि तपाईँ कलेजको एडमिसन जब गराउन जानुहुन्छ, तपाईँको नोमिनेसन लेटर तपाईँ जब दिइहाल्छ र एडमिसन गराउन जानुहुन्छ भने तपाईँको एक्स्ट्रा केही पेमेन्ट गर्नुपर्छ कि, त्यो कुरा डिस्कस गर्ने। र त्यस पछाडि राम्रो कलेज पाएन भने अब के गर्ने, नेक्स्ट एडमिसन गराउने टाइम के के डकुमेन्टहरू लिएर जाने र नेक्स्ट स्कलरसिप के के हो, त्यो सबै कुराहरू हामी यो भिडियोमा कभर गर्छौँ है। र यो पछाडि अरू अरू पनि डाउट्सहरू तपाईँहरूको क्ल्यारिफाई गर्छु। अब तपाईँको इनकेस यो यसमा एडमिसन गराउनु भएन भने होइन, अब यो राम्रो कलेज पाएन, एडमिसन यसमा क्यान्सल गर्नु छ भने तपाईँको अब नेक्स्ट के गर्नुपर्ने हुन्छ, क्यान्सल गऱ्यो भने के के कुराहरू हुनसक्छ, त्यो पनि कुराहरू डिस्कस गर्छौँ नेक्स्ट भिडियोहरूमा है। सो यो भिडियोमा सबभन्दा पहिला नोमिनेसन लेटर आइसके पछाडि मैले अलरेडी नोमिनेसन लेटर देखाइसकेको छु कस्तो देख्छ। नोमिनेसन लेटर आउने बित्तिकै आज आइरहेको छ भने आजबाट 3 दिन पछाडि तपाईँको एडमिसन गराइसक्नुपर्छ। 3 दिनभित्रमा एडमिसन गराउनु भएन भने तपाईँको क्यान्सल हुन्छ एडमिसन है। सो एज्युम गर्छ, तपाईँको भन्न जरुरी छैन कलेज आयो कि मलाई राम्रो यो कलेज पाएको छैन, तपाईँ एडमिसन गराउन जानु भएन होइन, या त घर जानुभएछ 3 दिनभित्र आउनु भ्याउनु भएको छैन, या त तपाईँको इन्टेन्सनल छ कि होइन यो कलेज राम्रो पाएन, म घरबाट टाढा छ, म जान सक्दिनँ, त्यति राम्रो कलेज पाएन भने म यो कलेज छोड्नु पऱ्यो भने तपाईँले कलेजले इन्फर्म गर्नुपर्छ कि पर्दैन? तपाईँको नइन्फर्म गरे नि हुन्छ, इन्फर्म गरे नि हुन्छ, तपाईँको त्यो अटोमेटिक क्यान्सल हुन्छ 3 दिन पछाडि, अनि अरूलाई सेकेन्ड नोमिनेसन लिस्टमा त्यो सिटमा अरूलाई दिन्छ है सिट। सो तपाईँको नोमिनेसन लिस्ट आइसकेपछि 3 दिनभित्र गराउने। अर्को चाहिँ जुन छ बायोलोजीको या कम्प्युटरको कुन लिने, यो दुइटैमा कुनै पनि लिन पाउन सक्नुहुन्छ है, तपाईँको राइट हो। केस दिएन भने कलेजले गएर काठमाडौँ मेट्रोमा कम्प्लेन गर्न सक्नुहुन्छ है, बट दिनुपर्ने उनीहरूले, कुनै कुनै कलेजले किचकच गर्न सक्छ होला, बट इन that case तपाईँहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ या काठमाडौँ मेट्रोमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ है। नेक्स्ट तपाईँको एक्स्ट्रा पेमेन्ट कलेजको लागि के को लागि दिन्छ, ड्रेसको लागि मात्र दिनुपर्छ, अरू के को लागि पनि दिनु पर्दैन। बसहरूको लागि दिनुपर्छ, होस्टेलको लागि दिनुपर्छ, यो मात्र तपाईँको पढाइको लागि हो। एडमिसन फी केहीको लाग्दैन, एक्जाम फी लाग्दैन, यो सबै कुराहरू लाग्दैन है, तपाईँको कुनै फी लाग्दैन यसमा, ल्याब फीहरू त्यो पनि लाग्दैन, लाइब्रेरी फी पनि लाग्दैन तपाईँको यसमा। यो लाइब्रेरी फी गरेर पनि लिइहाल्छ, नदिनु होला है, तपाईँ मागिरहेको छ भने काठमाडौँ मेट्रोलाई कम्प्लेन गर्नु है। राम्रो कलेज पाएन भने तपाईँ क्यान्सल गर्न सक्नुहुन्छ, तपाईँको सिट अरूले पाउन सक्छ। सो कलेजलाई बेटर हुन्छ अपडेट गरिदिनु होला, काठमाडौँ मेट्रोलाई अपडेट गर्नुपर्ने जरुरी छैन है। अब यो स्कलरसिप छोडे पछाडि केही त्यस्तो इस्युज हुनसक्छ, हुन सक्दैन, केही इस्युज हुँदैन। तपाईँ आफ्नो चाहेको कलेजमा एडमिसन गराउनुहोस्, आफ्नो डोनेसनमा गरेर गराउनुहोस्, या अरू नेक्स्ट अप्सन तपाईँको कुनै छ भने नेक्स्ट अप्सन कुन स्कलरसिप त दुईवटा स्कलरसिप हामीसँग छ। एउटा तपाईँको महात्मा गान्धी स्कलरसिप अलरेडी भिडियोजहरू बनाएको छु, यसमा फर्स्ट सेकेन्ड इन्स्टलमेन्ट 2 वर्षको लागि दिन्छ, 24,000 मैले भिडियो बनाएको छु। र अर्को चाहिँ तपाईँको ललितपुर मेट्रो स्कलरसिप गभर्मेन्ट स्टुडेन्टको जुनको निस्केको छैन भने ललितपुर मेट्रो स्कलरसिपमा यो महिनाभरि तपाईँको एप्लिकेसन डेडलाइन छ, तपाईँ गएर कुनै कलेजमा ललितपुरको एडमिसन गराएर एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँको मार्क्स जिपिए कतिको छ त्यसकै बेसिसमा सिलेक्सन हुन्छ। जेनरली इक्जाम कलेजले लिन्छ भनेर भन्छ तर लिँदैन, इन्टरभ्यू मात्र लिन्छ। सो एकदमै इजी प्रोसेस हो, अलरेडी बताएको छु, गएर चेक गर्नु होला। केही डाउट्स भने कमेन्ट गर्नु होला या त मलाई मेसेज गर्नु होला है, या त ग्रुप जोइन गरेर मलाई भन्न सक्नुहुन्छ है। यो भिडियो गएर चेक गर्नु होला, सबैको लिङ्क डिस्क्रिप्सनमा दियो होला है ग्रुपको। सो त्यो गर्न सक्नुहुन्छ। एडमिसन टाइम के के डकुमेन्ट लिएर जाने, तपाईँको जुन अफर लेटर आउँछ, नोमिनेसन लेटर भनौँ होइन, या त तपाईँको अफर लेटर भन्न सकिन्छ, त्यो जुन आउँछ तपाईँको नोमिनेसन लेटर जुन हामीले डाउनलोड गर्छौँ राइट, entrance.gov यो entrance.gov.np मा गएर हामीले यो नोमिनेसनको जब इनेबल हुन्छ, यो रिजल्ट इनेबल भयो, अब यो बटन इनेबल हुन्छ, त्यतिखेर डाउनलोड गर्ने अनि लिएर जाने र दुईवटा फोटो माग्छ कलेजले जेनरली, अरू केही जस्तो एसीको त्यो डकुमेन्टहरू केही लिएर जानु पर्ने हुँदैन है। सो तपाईँको डाउट क्लियर भयो होला है। सो यति नै थियो तपाईँहरूको। नेक्स्ट अप्सन तपाईँको बेस्ट अप्सन छ ललितपुर, अनि त अर्को कुन छ त तपाईँको महात्मा गान्धी। अब हेरौँला है, नेक्स्ट अर्को भिडियोजहरूमा हामी कभर गर्छौँ डिटेलमा, एकदमै एक्सप्लेन गर्छौँ, तर प्लेलिस्ट गरेर चेक गर्नु, अलरेडी एक्सप्लेन गरेको छु डिटेलमा। So that's all for this video. Thank you so much guys for watching this video है। नेक्स्ट भिडियोमा अझै एडिसनल डिटेलहरू हेर्छौँ है। See you guys, thank you so much guys. And guys please again requesting do subscribe our channel if you are new है।